नास्ता फेरि के हो यसको नाम मलाई थाहा भएन। लिएँ अनि अब घरतिर जान लाग्यो साइकलमा नै। साइकलमा आएपछि साइकल ठाउँमा आएर मैले चाहिँ दारी सेभ गर्दैछु अनि त्यसरी फोटो। पाल्पातिर बाबा स्कुटी बाइक चलाउन पाइन्थ्यो, यता तराई आएपछि त साइकल नझर्यो। Guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। तराईबाट तेस्रो दिन मेरो कस्तो लाग्यो हजुरहरूलाई तराईको भ्लग? म चाहिँ बिहान बिहान मर्निङ वाक जाँदैछु, म मस्त जाँदैछु। अनि यता हाम्रो ठुलबाको छोरा टक्क अब जान्छौँ, यस्तो एकछिन घुम्छौँ। यता चाहिँ पोखरी चाहिँ एकदम बवाल रहेछ कि, पोखरी हेर्दा पौडिम पौडिम आयो, फेरि गहिरो होला, त्यो नपढेको यत्रो ठुलो छ कि पोखरी। बडे मान्छे यहाँबाट वहाँसम्म छ सरकारी पोखरी अरे। अनि मस्त अब हामी यो बाटो अगाडि जान्छौँ घुम्दै, उता गएर एकछिन बस्ने अनि आउने हो। यहाँनिर बस्ने ठाउँ त छ, तर म नबसिकन अगाडि जाँदैछु। खानासाना खाएर हिजोको काम भएन अनि आज हुन्छ कि भनेर गराउन जाँदैछु। अहिले चाहिँ फोटोकपी गर्न पठाउनु भएको मम्मीले, अनि सबै डकुमेन्टहरू लिएर फोटोकपी गराउन जाँदैछु। यतै गाउँमै हुँदो रहेछ फोटोकपी, बजारमा जानु परेन। कस्तो चिसो हावा आइरहेको, तराईमा नि यस्तो चिसो हुन्छ भन्ने थाहा थिएन, गर्मी मात्रै हुन्छ भन्ने थाहा थियो, तर चिसो रहेछ अहिले चाहिँ। पछि के हुन्छ थाहा भएन। अहिले चाहिँ फोटोकपी गराउन जान्छु, हेरौँ के कति लाग्छ फोटोकपी गराएको। फाइनली फोटोकपी गर्ने ठाउँमा आएँ अनि फोटोकपी गर्नलाई दिएको छु के अरे। अब एकैछिनमा भइहाल्छ, अनि फेरि उता नगरपालिका हो कि गाउँपालिकामा जानुपर्छ। फोटोकपी गरेर त भ्याइयो, अब फेरि जहाँबाट आएको थिएँ त्यहीँ जानु पर्यो। अब जाम के अरे, आज पनि के गर्छन्, जामजुम नबनाइदिएर झेउ लागिरहेको मलाई त। गाउँपालिकामा फेरि भेट्थेँ म, गाउँपालिका रहेछ भनेर बल्ल बुझेँ, लेखाएको रहेछ त्यो त, मेरो ध्यानै नगएको कि। अब हेरौँ आज बन्छ कि बन्दैन मेरो काम। एसी पनि लागेको छ अझै गाउँमा, गाउँपालिकामा त। त्यहाँ गाउँपालिकामा आधा काम त मेरो भयो आज, अनि अब आधा काम चाहिँ भोलि हुन्छ होला होइन। 4 बजेपछि छुट्टी हुँदो रहेछ त्यहाँ नगरपालिकाको नि। अनि हामी चाहिँ अहिले चाहिँ म जाँदैछु बजारतिर, किनभने गाउँमा फोटो खिचेको अलि क्लियर देखाएन, त्यही भएर बजारतिर जाँदैछु। बजारमा खिचेको अलिक क्लियर देखाउँछ कि भनेर। टक्क यस्तो छ भ्यू, पुरै गाउँहरू काटिसकेको नि। पाल्पातिर बाबा स्कुटी बाइक चलाउन पाइन्थ्यो, यता तराई आएपछि त साइकल नझर्यो। मामा घरसम्म हुँदा त बाइक चलाउन पाएको थिएँ, यहाँ आएपछि साइकल टक्क पेल्दै जाँदै। यताको बाटोबाट ठिक ठिकै सफा रहेछ, त्यहाँ इन्डिया जस्तो रहेनछ कि। अनि गाउँहरू टन्नै छ यता। अनि म चाहिँ अहिले पहिला सेभिङ गर्छु हल्का हल्का, अनि बल्ल फोटो खिच्न जानु पऱ्यो कि। गाउँमा खिचेको फोटोले भएन, त्यही भएर बजारतिरै हिँडेको। कपाल काट्ने ठाउँमा आएर मैले चाहिँ दारी सेभ गर्दैछु अनि त्यसरी फोटो खिच्न जान्छु। खिच्ने ठाउँमा आएर मैले फोटो पनि खिचिसकेँ अनि त्यहाँ एडिट गर्नलाई दिइसकेँ भोलिलाई। आज गाउँमा खिचेको भएन नि, त्यही भएर यहाँ आएर खिचेँ। अनि एडिट गर्नु हुनुहुन्छ के अरे, एडिट गरेपछि देखाउँछु कस्तो भयो। एडिटिङ हुँदैछ, अब हेरौँ कस्तो निक्लिन्छ। यहाँ चाहिँ गर्दै हुनुहुन्छ के अरे। के भनौँ के भनौँ भयो मलाई त। फोटो लिएँ अनि अब घरतिर जान लाग्यो साइकलमा नै। साइकलमा आएपछि साइकलमै जानु पर्यो। बजारमा आएपछि त नास्ता खाएर त जानु पऱ्यो नि। नास्ता फेरि के हो यसको नाम मलाई थाहा भएन।